यिनी हुन् सनराइज ज्ञवाली। गुल्मीका सनराइजको यति बेला पुरा अस्ट्रेलिया राम्रै शान मान र वाहवाही छ। प्रवासी जीवन भए तापनि कलिलो उमेरमा नै केही गर्न सकिन्छ र उदाहरण बन्न सकिन्छ भन्ने गतिलो र भरपर्दो उदाहरण हुन् उनी।
मेरो जन्मस्थान चाहिँ गुल्मीको भट्टेचौर भन्ने ठाउँ, बिरबासबाट आधी घन्टा 40 मिनट हिँडेर हामी तल जानुपर्छ। त्यहाँ चाहिँ भट्टेचौर भन्ने गाउँमा म जन्मेँ। अनि त्यहाँ 4 वर्षको हुँदाखेरि चाहिँ मेरो बाबाले मास्टर्स सकाउनु भएको थियो। अनि त्यसपछि सिन्धुपाल्चोकमा कार्यरत हुनुहुन्थ्यो, भर्खर भर्खर पढाउन माविमा पढाउन पाउनु भएको थियो। अनि म, मेरो दाइ अनि मेरो मम्मी भएर हामी त्यता गयौँ। अनि मेरो स्कुलिङ चाहिँ प्रायः सिन्धुपाल्चोकमै भयो। मैले एसएलसी दिएको चाहिँ सरकारी स्कुलबाट, श्री शारदा उच्च माध्यमिक विद्यालयबाट मैले सरकारी स्कुलबाट मैले मेरो एसएलसी सकाएँ। अनि त्यसपछि मैले केएमसीबाट मैले +2 सकाएँ, साइन्स फ्याकल्टी बायोलोजी लिएर। अनि मेरो साथीहरू चाहिँ पहिल्यैबाट अब डक्टर बन्ने, इन्जिनियर बन्ने भनेर अब पिए जाने, नेम जाने, इन्स्टिट्युटहरू जाने गर्थ्यो। मलाई चाहिँ अस्ट्रेलिया नै भन्ने थियो। अरू न किन हो, मेरो दाइ अमेरिका थियो एक वर्ष अगाडिदेखि, म 12मा पढ्दा अगाडि थियो। म अस्ट्रेलिया जानभन्दा अगाडि प्रोसेस गर्दा गर्दै एनओसी बनाएर मैले भर्खर सकाएको मात्र थिएँ। I think I was 17 years old, म 17 वर्षको थिएँ त्यति बेला। अनि एनओसी बनाएर म अब एप्लाई गर्न रेडी छु भन्दाखेरि बाबा बित्नुभयो फेब्रुअरीमा। दाइ अमेरिका थियो, सबै मैले ह्यान्डल गर्नु परेको थियो त्यति बेला। ड्याडी बित्नु भएपछि मम्मीसँग मैले कुरा गरेँ, मम्मी म जाँदिनँ, तपाईँ एक्लै हुनुहुन्छ, दाइ उता छ, ड्याडी बित्नुभयो, म जाँदिनँ भन्दा मम्मीले एउटा शब्द भन्नुभएको थियो, त्यो अझै पनि याद छ मलाई, खोलामा माछा मऱ्यो भन्दैमा अब खोला रोकिँदैन, अबको 5 वर्ष 10 वर्षपछि सोच भन्नुहुन्थ्यो। अस्ट्रेलिया गएँ र अहिलेको 7 वर्षमा म यहाँ छु, 8औँ तला मथुरी सदनमा जिपिजी सर्भिसेस चलाएर बसिरहेको छु।
सङ्घर्ष, दुःख अनि पीडा के हो नजिकबाट देखेका र भोगेका छन् यिनले। दुःखमा नआत्तिनु अनि सुखमा नमातिनु सनराइज ज्ञवालीले जानेको विद्या हो। सनराइज भन्छन्,
त्यो गाउँबाट हुर्केर अस्ट्रेलियामा गएर गर्नुको बिचको चाहिँ स्ट्रगल एकदम नै थियो भन्छु, तर मैले पर्सनल्ली चाहिँ यसलाई स्ट्रगल लिँदिनँ। जस्ट मेरो एडप्टेबिलिटी क्यारेक्टर चाहिँ एकदम राम्रो छ, म जस्तो सिचुएसन भयो त्यस्तैमा पनि ढल्दिन्छु। तर सङ्घर्ष चाहिँ म 2018 मे 20मा ल्यान्ड भएँ अस्ट्रेलियामा। त्यसपछि अनेक काम गरेँ, कार वास गरेँ, अनि त्यसपछि किचन ह्यान्डबाट सुरु गरेको $10 पर आवर, एक घन्टाको $10 दिनुहुन्थ्यो मलाई। अनि कार वास गरेँ, इन्सुलेसन जस्तै यो तपाईँको नेपालमा चाहिँ बाहिर इट्टा हुन्छ, अनि त्यो अस्ट्रेलियामा चाहिँ के हुन्छ भने इट्टाको भित्र यस्तो जिप्रोक हुन्छ, जिप्रोकभित्र चाहिँ एउटा हामीले फर्म हाल्नुपर्छ, एकदमै चिलाउने, त्यो छुने बित्तिकै पुरै स्याउ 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 चिलाउने हुन्थ्यो। त्यो काम गरेँ 1-1.5 वर्ष। ट्रक चलाएँ 1.5 वर्ष मैले सिडनीमा, ब्रेड यत्रो क्यारेटमा ब्रेड यसरी समातेर क्याफे क्याफे पुऱ्याउन जान्थेँ, राति 10 बजीबाट बिहान 7 बजीसम्म गर्थेँ। अनि त्यसपछि म as a warehouse manager, where हाउसमा प्यालेटहरू म्यानेज गर्ने, फोहोर व्यवस्थापन गर्ने, अनि त्यसपछि अरू त्यो वेयर हाउसलाई म्यानेज गर्ने काममा चाहिँ एनर्जीमा छिरेँ। त्यो हुँदाहुँदै अहिले गरिरहेको छु एनर्जीमै।
कुनै क्षेत्र, विधा वा पेसामा लाग्न र सफलता हात पार्न उमेर बाधा बन्दैन भन्ने उदाहरण पनि हुन् ज्ञवाली।
मेरो एकजना मित्रलाई सम्झिन चाहन्छु, प्रवीण भट्टराई। एकचोटि कस्तो भएको थियो भने कामबाट ऊ काममा थियो, राति 10-11 बजी सकिने, म चाहिँ रुममा कुरिरहेको थिएँ, मसँग पैसा छैन, I don't have a single cent, पैसा छैन, भोक लागिरहेको छ, किचनमा केही पनि छैन। यो I think 2018को भर्खर भर्खर जाँदाको बेलाको कुरा हो। अनि उसले चाहिँ मलाई त्यति बेला हेल्प गराएको थियो खानामा यताउति गर्न, त्यो अनि दुःख गर्यो, कमायो, कार वास गर्यो, भाँडा माझ्यो, दुनियाँ गर्यो, कमायो, अनि सबै पैसा लगेर कलेजलाई बुझाउनु पर्ने। सबैको लाइफ त्यस्तो हुँदैन, अलिकति नेपालमा धनीहरू हुनुहुन्छ, छोराछोरी पठाउनुहुन्छ उता भने चाहिँ यहाँबाट सपोर्ट हुन्छ। तर मलाई पहिल्यैबाट मेरो माइन्ड मेकअप के थियो भने मलाई चाहिँ नेपालबाट सपोर्ट हुँदैन, तैँले आफै गर्नुपर्छ केटा, तैँले नै गर्ने हो भन्ने थियो। अनि त्यो एकदमै हङ्गर हुन्थ्यो, एउटा चाहिँ पेटको हङ्गर, अर्को चाहिँ केही गर्नु छ भन्ने हङ्गर।
अस्ट्रेलियामा विद्यार्थीको रूपमा प्रवेश गरेका सनराइजले 24 वर्षकै उमेरमा अस्ट्रेलियन सरकारसँग सहकार्य गरेर आफ्नो पेसालाई अगाडि बढाइरहेका छन्।
जुलाईमा पढाइसकेँ 2022मा, तर कम्पनी मैले अगाडि दर्ता गरेँ, अपरेसन चाहिँ मैले जुलाईपछि सुरु गरेको थिएँ। त्यो कम्पनी चाहिँ म एउटा प्राउडली भन्न चाहन्छु, म फर्स्ट नेप्लिज एक्रिक्रेटेड पर्सन हो अस्ट्रेलियाको। त्यो भनेको अस्ट्रेलियाको ऊर्जामा हामीले चाहिँ जस्तै कोहीको पुरानो लाइट छ, कसैको पुरानो पानी तताउने मेसिनहरू छ भने चाहिँ हामीले गभर्मेन्ट अन्तर्गत हामीले चेन्ज गरिदिन्छौँ त्यसलाई। कस्टमरले केही पनि पे गर्नु पर्दैन, हामीलाई चाहिँ सरकारले पेमेन्ट गर्छ। अनि अरू एक दुईजना कम्पनी पनि हुनुहुन्छ नेपाली, तर उहाँहरू चाहिँ एक्रिक्रेटेड पर्सन होइन। अनि 7000 जनाले एप्लाई गरेकोमा हामी 3 जनाको आएको थियो, त्यो मध्ये चाहिँ सनराइज गेवाली पनि एकजना हो। मेरो अफिस हेडक्वार्टर चाहिँ क्युन परेड भिक्टोरियामा छ। तपाईँले गुगलमा सनराइज सेभ्स एनर्जी भनेर हाल्नुभयो भने त्यहाँको देखिन्छ। त्यो चाहिँ मेलबर्नमा स्थित छ र हाम्रो सिडनीमा अफिस छ। अनि अहिले चाहिँ मेरो सनराइज सेभ्स एनर्जीमा चाहिँ कन्ट्र्याक्टर यताउति गरेर 82 जनालाई मैले अस्ट्रेलियामा इम्प्लोइमेन्ट दिएको छु र नेपालमा जिपिजी सर्भिसेसमा चाहिँ अहिले हाम्रो 22 जना हुनुहुन्छ र 50 जना बनाउने क्रमलाई चाहिँ मैले जारी राख्दै सानेपामा भएको अफिसलाई मैले सेकेन्ड अफिस यहाँ रवि भवनमा स्थापना गरेर अहिले चाहिँ 50 जना बनाउने क्रममा छु। अहिले हाल राइट now चाहिँ मैले 104 जनालाई रोजगार दिएको छु दुईटा देशमा।
अस्ट्रेलिया अवसरहरूको देश हो भन्ने बुझेका र आफू जस्तैलाई यसै गरी बुझाइरहेका सनराइज कर्म गर्दै जाँदा ढिलो वा चाँडो सफलता हात लाग्ने कुरामा विद्यार्थीहरूलाई सुझाव दिन्छन् र अगाडि भन्छन्।
स्टुडेन्टहरूलाई चाहिँ स्पेसिफिकल्ली तपाईँ त्यहाँ जानु भएपछि तपाईँको आफ्नो अधिकार राइट्सहरू हुन्छ, तपाईँ कोहीसँग डराउनु पर्दैन। अनि लगनशील भएर त्यहाँ कति विद्यार्थीहरू देखिरहेको हुन्छु मैले, जो चाहिँ ग्याम्लिङ गर्ने, जो चाहिँ इन्टोक्सिकेसनमा फसिरहेको हुन्छ। अनि मेन भनेको नेपाल आउँदैनन्, 4-5 वर्षसम्म नेपाल आउँदैनन्। कृपया त्यो चाहिँ नगर्नु होला। मैले अघिल्लोचोटि पनि भनेको थिएँ, 6-6 महिनामा नेपाल आउनुहोस्। तपाईँ आउनुभयो भने तपाईँको रुट के हो, जरा के हो, बाबा मम्मीले तपाईँलाई के को लागि पठाउनु भएको थियो, के काम गर्नलाई पठाउनु भएको थियो, त्यो एउटा बुझ्न सक्नुहुन्छ। अनि त्यहाँ गएर चाहिँ अस्ट्रेलियामा तपाईँ आफ्नो नेपाली समुदायमा मात्र, यो चाहिँ स्टुडेन्टलाई मात्रै होइन, यो चाहिँ म मेरो हाम्रो अग्रज दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, आफ्नै संस्थाभित्र लड्ने, खादा लाउनलाई मात्र यो गर्ने त्यो गर्ने भन्दा पनि बाहिर निस्किनुहोस्। दुई चारजना उदाहरण हामीसँग हुनुहुन्छ जो चाहिँ अस्ट्रेलियाको संसदमा गइराख्नु भएको छ। आफ्नो नेपालीलाई चिनाउने काम गर्नुहोस्। मोमो कतिजनाले खान्छ विदेशमा, कतिवटा देशमा बिक्छ। इटलीको पिज्जा नेपालदेखि लिएर संसारभरि छ, त्यो भनेको उनीहरूले विश्वभर चिनाए, तर हामीले चिनाउन सकिरहेको छैनौँ। मैले एनर्जीमा गरिरहेको छु, हामी एनर्जी मिनिस्टरसँग यसरी बस्छौँ। त्यति बेला 23 थिएँ म, मेरो लाइसेन्स आउने बेला म 23 वर्षको अस्ट्रेलियाको पहिलो एपी अनि अस्ट्रेलियाको हिस्ट्रीमै one of the youngest AP भएको हुनाले मैले चाहिँ प्राउडली के भन्न चाहन्छु भने लगनशील हुनुहोस्, आफूले के गरिरहेको छ त्यसमा ध्यान दिनुहोस्, आफ्नो रुट बिर्सिनु हुँदैन। त्यति हुने बित्तिकै युल गेट there. अनि हङ्गर चाहिँ one of the main thing हो। तपाईँलाई चाहिँ आफूले गरिरहेकोबाट अझै केही बेटर गर्ने र आउट अफ the box यिनीहरूको भ्यागुता बनेर नबस्दिनुहोस्, केही गर्छु भनेर अगाडि बढ्नुहोस्। नेपालमा बस्ने मान्छेहरूलाई कति च्यालेन्जेसहरू छ, बेसिक कुराहरू, रोड छैन, पूर्वाधारहरू छैन, बेसिक पूर्वाधारहरू छैन, बिजुली बत्ती टाइममा आउँदैन, यो हुँदैन त्यो हुँदैन। हेर्नुहोस् त तपाईँ कति लकी हुनुहुन्छ, तपाईँसँग सबै कुरा छ। तपाईँ 8 घन्टा काम गर्नुभयो भने महिनामा 5 लाख कमाउनुहुन्छ। यहाँ 5 लाख कमाउनलाई तपाईँले 1 वर्ष 1.5 वर्षमा कमाउन सक्नुहुन्न। कृपया त्यो समयलाई युज गर्नु, समय फर्केर आउँदैन। अनि all the very best wishes. अनि केही पऱ्यो भने चाहिँ सनराइज गेवालीलाई सम्झिन सक्नुहुन्छ हजुरहरूले।
सनराइज सेभ्स इनर्जी र जिपिजी सर्भिसेस प्रालीका निर्देशक सनराइज गेवालीको मातहतमा आज थुप्रै नेपाली र विदेशीहरू काम गर्छन् भने यो उमेरमा उनले सिर्जना गरेको रोजगारी अनि दिएको साथ साँच्चीकै लोभ लाग्दो छ।
अस्ट्रेलिया गएदेखि नै मलाई चाहिँ के थियो भने एउटा लुप, जहिले पनि म भन्छु एउटा लुप हुन्छ, नेपालीको अस्ट्रेलियामा लुप हुन्छ। म गयो, मेरो दाइ किचनमा काम गरे हुन्छ, म पनि किचनमा गएँ, 6 महिना किचनमा काम गर्छु। अनि मलाई साउसँग चित्त बुझ्दैन अथवा मलाई झगडा पर्छ अथवा धेरै पैसा चाहिन्छ, मैले काम एप्लाई गर्छु फेरि अर्को किचनमा, किन भन्दाखेरि मलाई अनुभव छ किचनको। सेम विथ क्लिनिङ अनि अरू कुराहरू। मलाई चाहिँ त्यो गर्न नै थिएन, केही गर्छु भन्ने थियो। अनि नेपालबाटै पनि मलाई त्यो ड्रिम ठुल्ठुलो थियो। म अस्ट्रेलिया जानुभन्दा अगाडि मसँग 2 जोर जुत्ता किन्ने पैसा हुँदैन थियो, तर म छतमा गएर म एक दिन यो गर्छु त्यो गर्छु भनेर हेर्थेँ। त्यहाँ गएपछि चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ सङ्घर्ष गर्नु पर्दो रहेछ, धेरै कुराहरू चाहिँ ट्याकल गर्नु पर्दो रहेछ। अनि बिस्तारै गर्दै जाँदा चाहिँ हुन्छ भन्ने चाहिँ एउटा त्यो चाहिँ म आफै पनि एउटा इक्जाम्पल हो।
प्रष्ट विचार अनि सही गन्तव्य र उद्देश्यलाई सनराइज आफ्नो धर्म मान्छन्। फिटनेस, इन्स्ट्रक्टर र पर्सनल ट्रेनर पनि हुन् उनी। विद्यार्थीको रूपमा अस्ट्रेलिया छिरेका सनराइजले अस्ट्रेलियाको नेपाली समाज र सङ्घ संस्थासँग पनि थुप्रै सामाजिक कार्य गरे। नेपाली समाजलाई एकत्रित बनाउन उनले थुप्रै कलाकारहरू सम्बन्धी कार्यक्रमको आयोजना गरेर युवा पुस्तामाझ आफ्नो पहिचान र उपस्थिति दह्रो नै बनाए। नेपाली युवामाझ राम्रो छाप छोडेका उनले अस्ट्रेलियाको नेपाली समाजमाझ उत्साही र जाँगरिला नेपाली युवाको छवि बनाएका छन्।
वैशाख 1बाट मैले एउटा प्रोजेक्ट गर्दैछु जसले चाहिँ अस्ट्रेलियामा गएपछि त्यहाँको नेपालीहरूलाई जानभन्दा अगाडि नै एकदमै त्यहाँको बारेमा कल्चरदेखि लिएर यताउति सबै सिकाउने एउटा प्रोजेक्ट गर्दैछु भने अस्ट्रेलियामा चाहिँ खासै त्यस्तो धेरै ग्रो बनाउने सोचेको छैन, किन भन्दाखेरि अहिले नै हामी 82 जना छौँ र प्राउडली म चाहिँ गभर्मेन्ट एजेन्ट भएको हुनाले मेरो private company, private limited company, तर we work for government. So त्यो भएको हुनाले हाम्रो चाहिँ त्यो जताततै शाखा खोल्ने उ गर्ने भन्ने हुँदैन। एक्रिक्रेटेड पर्सन हो, मैले चाहेँ भने अरू 10-15वटा, 20वटा, 25, 30, 40वटा कम्पनीहरूलाई मेरो मातहतमा राखेर उनीहरूले काम गर्ने र मैले सर्टिफिकेट क्रिएट गर्ने एउटा हुन्छ। मेरो चाहिँ त्यो बिजनेस प्लान भयो भने सामाजिक रूपमा चाहिँ मैले NYMA भन्ने एउटा संस्थालाई अगाडि बढाउन चाहन्छु जसले चाहिँ विद्यार्थीको लागि गरून्। NRN को चाहिँ त्यो एउटा अफिसियल हुनै छ, त्यो चाहिँ टेम्पोरेरी रेजिडेन्ट र पर्मानेन्ट रेजिडेन्टको लागि गर्ने हो अनि विद्यार्थीको लागि डेडिकेटेड चाहिँ होइन। अस्ट्रेलियामा चाहिँ स्टुडेन्ट एडभाइजरी भन्ने छ जसले गरिरहेको छ, त्यसको लागि थ्याङ्कफुल छु। तर विद्यार्थीको लागि गर्ने, उनीहरूलाई गाइड गर्ने, उनीहरूलाई सिकाउने र 7 वर्षको अन्तरालमा म जहाँबाट यस्तो भएँ त्यसो कसरी बन्न सकिन्छ र अस्ट्रेलियामा गएर आफूले नेपालीलाई कसरी स्ट्रङली रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरालाई पनि म अगाडि बढाउन चाहन्छु।
उनको विगत र आजको सफलता अनि कर्म, लगन, निरन्तरता र आफ्नो कामका साथै पेसा र विधाप्रति दत्तचित्त भएर लाग्यो भने सफलता धेरै टाढा छैन भन्ने कुरा सनराइज ज्ञवालीको जीवनबाट सहजै सिक्न र बुझ्न सकिन्छ।